खान्छ अब यसले। बाहिर जान्छौ, बाहिर जान्छौ, बाहिर जान्छौ, बाहिर जान्छौ फेरि। पछाडि नछला, यसको जिम्मा मेरो अहिले फाइनल होला, कसैले हात नगर्नु होला, त्यसको मुख खोलिदिनु होला। मेरो भाइ तँलाई बधाई छ आज। ल धन्यवाद।
अलिकति पछाडि धकेलिदिनु।
भाइ, यता मुख, त्यसको मुख छडाइदिनु सर, त्यसको मुख छडाइदिनु होला,
यो कपडा चाहिँ उसले घरमा गएपछि भोलिपल्ट धोएर सुकाएको अवस्था छ, प्रमाणहरू लोप गराउनको लागि उसले है
त्यसको मुख छोपिदिनु होला।
घरमा गएर भोलिपल्ट धुएको अवस्था छ।
मेरो भाइ भन्छ ढुक्कसँग बसेस्।
हुँदैन, अहिले पाले पाले खिच्नु नि।
कुर्सीमा राखेर माथि देखाइनु।
एकछिन चुप, तपाईँ चुप हुनुहोस् है। एकछिन
एकैछिन है, एक सबै साइलेन्ट हुनु त, एकछिन प्लिज साइलेन्ट हुनु त।
एक सानो भन्नु, बोल्न दिनु न। चर्को बोल्नु, हल्ला नगर न, नबोलाउ साथी हो। चरो भन्नु
विद्यार्थी भन्दा
नबोल्नु, तपाईँ नबोल्नु न।
केही पनि सुनेन।
यसरी सुनिदिएर अहिले हामी चाहिँ फेरि कुरा गरौँ। अब जाउँ, ल ल ल ल, अहिले हुन्छ, अहिले हुन्छ, अब यसरी हुन्छ भिडमा।
सबै तल जाउँ, सबै तल जाउँ, सबै झरौँ। यता झरौँ, तल झरौँ, प्लिज यताबाट जाउँ त, प्लिज उता बाटो निस्किन्छ, प्लिज यताबाट। उता पछाडि जानु त, पछाडि पछाडि पछाडि।
यहाँहरू सबैलाई म यो पत्रकार सम्मेलन कार्यक्रममा स्वागत गर्न चाहन्छु र विशेष गरी हामी आज यो कास्की जिल्ला पोखरा 22 कोदी भन्ने जुन ठाउँमा वर्ष 10 को श्रेया विकको जुन हत्या भएको सन्दर्भमा हत्यामा संलग्न रहेका भनिएका व्यक्ति हाम्रो नियन्त्रणमा छन् र यसै सन्दर्भमा यहाँ घटनाको बारेमा जानकारीको लागि हामीले यहाँलाई बोलाएका थियौँ र अब कति पनि ढिलो नगरिकन घटनाको सन्दर्भमा र भएका प्रकृतिको सम्बन्धमा जानकारी गराइदिनु हुन म प्रहरी उपरीक्षक मनोज राणाज्यूलाई अनुरोध गर्छु।
यहाँहरू सबैलाई नमस्कार। यो 10 वर्षीय श्रेया विकको जुन बलात्कार र यो जुन हत्याको घटना चाहिँ सम्बन्धमा कुरा छ।
माइक।
यो कास्की जिल्ला पोखरा 22 छहरा कोदी श्री लीलाम आधारभूत निम्न माध्यमिक विद्यालयमा अध्ययन 3मा अध्ययनरत चाहिँ वर्ष 10 की श्रेया विक सुनारले स्थित मामा घर कृष्णको सुनारको घरमा बस्दै आएकी मिति 75/6/8 गते बेलुका साँझ चाहिँ 5:30 बजेको समयमा बिस्कुट किन्न भनी निस्केकोमा फर्किँदै नआएको हुँदा खोजतलासको क्रममा ऐजन कोदी स्थित बरालहरूको कुल मन्दिरको पूर्वतर्फ भिरालो जङ्गलमा मिति 75/6/9 गते अन्दाजी बिहान 9:30 बजेको समयमा श्रेया विकको चाहिँ कर्तव्य गरी मारेको अवस्थामा मृत लास चाहिँ फेला परेको सम्बन्धमा जिप्रा कास्कीबाट प्रनाउ रेनमान गुरुङ र वडा प्रहरी कार्यालय बैदामबाट डिएसपी नवीन सिंह कार्की र म स्वयं त्यो घटनास्थलमा हामी पुगेर अनुसन्धान गऱ्यौँ र अनुसन्धान गर्ने क्रममा 9 गते 30 अन्दाजी 8:30 बजेको समयमा निम्नअनुसारको विवरण भएको व्यक्तिलाई नियन्त्रणमा लिई अनुसन्धान गर्दा निजबाट घटना आएको सम्बन्ध चाहिँ यसमा स्वीकारेको अवस्था छ। घटनामा संलग्न व्यक्ति कुसुम पौडेल वर्ष 27 को पोखरा महानगरपालिका वडा नम्बर 22 कुदी काम चाहिँ लेबर गर्ने र अनुसन्धानमा खुला आएका कुराहरूमा मिति 75/6/8 गतेको दिनको 11 बजेदेखि अहिले स्थित हेमबहादुर विकको पसल भट्टी पसलमा चाहिँ निज कुसुम पौडेल, प्रकाश पौडेल लगायतका व्यक्तिले रक्सी खाएर चाहिँ बसेको र करिब 12 बजेसम्म रक्सी खाएर बसेको र बाँकी रक्सी लिएर उनीहरू माथि डाँडामा उदय केसीको घरमा चाहिँ उनीहरू चाहिँ पुगे र कुसुम लगायतले सुशील बराल र प्रकाश बरालले राजकुमार विकले चाहिँ बसेर रक्सी खाए र 8 गते बेलुका साँझ उनीहरू 6:45 16:45 बजेको समयमा कुसुम पौडेल चाहिँ चुरोट खिन्नलाई भनी रक्सी पिएको लिई चाहिँ रक्सी नसामा एक्लै तल झऱ्यो। र सोही समयमा मृतक श्रेया विकास सुनार पनि मामा घरबाट तल एक्लै एक्लै झरेको उसले देख्यो। त्यसै मामाको घरमा अन्दाजी 60-70 मिटर तल चाहिँ सानो एउटा चाहिँ मन्दिर छ त पुरानो घर रहेको स्थानमा निज कुसुम पौडेलले मृतक श्रेया विकालाई रु 5 चक्लेट खाऊ भनेर चाहिँ दियो। त्यसपछि तल फेरि 10 मिटर तल पुगेपछि एउटा पुरानो घर छ, त्यहाँ पानी ट्याङ्की पनि छ, त्यसमा फेरि बोलाएर यता छेउमा पुनः उसले 10 रुपियाँ को प्रलोभन देखाएर उसले जबरजस्ती गर्न खोज्दा प्रतिकार गर्न खोजेपछि पानी ट्याङ्कबाट उसले चाहिँ तल झाडीमा चाहिँ धकल दियो। त्यसपछि झाडीमा पुगेपछि बच्चा चाहिँ कुसुम चाहिँ मृत के अरे कपडा खोली जबरजस्ती गर्न खोज्दा मृतक श्रेया विकको चिच्याउन थालेपछि निजले चाहिँ हातले घाँटी थिचेर केही समयपछि बायाँ हातले घाँटीमा थिची दाहिने हातले चोरी औँलाले चाहिँ मृतकको चाहिँ जबरजस्ती चाहिँ घुसाएको छ र त्यति बेलासम्म मृतक बेहोस अवस्थामा पुग्यो र निज कुसुम पौडेलले मरिमेन ठाने त्यस रहेको ढुङ्गाले अनुहारमा टाउकोमा को पछाडिपट्टि प्रहार गरी टाउको थिची चाहिँ झाडीमा बाँसघारी हुँदै मुख्य त्यहाँबाट छोडेर ऊ चाहिँ तल सडकमा निस्केको र मूल सडक पुगेपछि त्यहाँ रहेको मूलमा पानीको मूलमा चाहिँ हात धोएर पखाली चाहिँ चुरोट किनी घरमा खाजा खाने घरमा चाहिँ चुरोट किनी त्यहीँ बसेको। त्यस समयमा निज कुसुम पौडेलको श्रीमती दुध किन्न निज खाजा घरबाट अन्दाज 30 मिटर माथि रहेको दिल बरालको घरमा निजलाई त्यो खाजा घरदेखि घर जाउँ भनी बोलाएको अवस्थामा यसरी चाहिँ हामीले चाहिँ उसलाई नियन्त्रणमा लिएका छौँ र यसलाई यस्ता यो अपराधीलाई कानुन बमोजिम हामी हदैसम्मको चाहिँ त्यो कारवाहीलाई हामी कारवाही गर्छौँ।
हत्यारालाई फाँसी दे, हत्यारालाई बाहिर हाले, हत्यारालाई बाहिर हाले। हाम्रो असक्षम प्रशासन मुर्दाबाद, असक्षम प्रशासन मुर्दाबाद। हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे, हत्यारालाई फाँसी दे, बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई फाँसी दे, बलात्कारीलाई सुरक्षा नदे। हत्यारालाई रोडमा ले, हत्यारालाई रोडमा ले, हत्यारालाई फाँसी दे।
हाम्रो माग पुरा गर, हत्यारालाई बाहिर हाले। हाम्रो माग पुरा गर, हत्यारालाई सुरक्षा नदे। हाम्रो माग पुरा गर, हत्यारालाई सुरक्षा नदे, हत्यारालाई बाहिर हाले, हत्यारालाई फाँसी दे।
छोरीहरू थाहा छ नि, हिँड्ने सबै।
बाहिर ल्याउनुहुन्छ
तपाईँहरूले गर्दा झन् यस्तो भयो।